नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, नेपालमा विभिन्न चरणमा चुनावहरू भएका छन् र चुनावले मात्रै केही हुँदैन भन्ने जुन एउटा भनाइ छ, त्यो भनाइलाई अहिले पछिल्लो समयमा मधेसी मोर्चा लगायतका दलहरूले भन्दै आइरहेका छन्। पहिले मधेसको मागलाई सम्बोधन गरेर मात्रै चुनावको चर्चा चलाएको भए यतिखेर सान्दर्भिक हुन्थ्यो भनेर उनीहरूले भन्दै आइरहेका छन्। र सरकारले वैशाख 31 गतेको लागि चुनावको मिति घोषणा गरिरहँदाखेरि के चुनावको माहौल बनिरहेको छ अथवा चुनावको लागि पछि जुन दोस्रो चरणमा दुई चरणमा गर्ने भनेर जुन चर्चा भएको छ त्यसरी पनि गर्न खोजिँदैछ। र पछिल्लो समयमा मधेसी मोर्चामा आबद्ध 6 दलबीच पार्टी एकता भएको छ र यसले गर्दाखेरि पनि मधेसमा चुनाव हुन्छ कि भन्ने कता कता आशा पलाएको छ र पनि उनीहरू भनिरहेका छन् कि पहिले संविधान संशोधन गरेर आफ्नो माग अनि मुद्दालाई सम्बोधन हुनु पर्यो अनि मात्रै चुनावको कुरा गर्नु उपयुक्त हुन्छ भनेर भनिरहेका छन्। अब वास्तवमा के हो, मधेसी मोर्चामा आबद्ध 6 दलबीचको एकताले कस्तो सन्देश दिन खोजिरहेको छ? आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी, जुन हिजो मात्रै गठन भएको छ नयाँ पार्टीको रूपमा, र यतिखेर हामीसँग हुनुहुन्छ राजकुमार लेखी, उहाँ राजपाका नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजोभन्दा अगाडि तपाईँ अर्कै दलमा आबद्ध हुनुहुन्थ्यो होइन, आफ्नै पार्टीको अध्यक्षमा तपाईँ क्रियाशील हुनुहुन्थ्यो र हिजो मात्रै राष्ट्रिय जनता पार्टी गठन भएको छ, त्यसको तपाईँ नेता हुनुभएको छ। अब यो राजपाको गठनले कस्तो सन्देश दिन खोजिरहेको छ?
हेर्नुहोस्, हिजोको राष्ट्रिय जनता पार्टीको र विभिन्न पार्टीहरूको एकीकरणले मलाई लाग्छ नेपालका आम नेपाली समुदायमा सकारात्मक सन्देश पक्कै गएको छ। राम्रो सन्देश यस मानेमा गएको छ कि जनताको जुन भावना थियो कि एउटै माग, एउटै मुद्दा, एउटै एजेन्डा बोकेर अलग अलग पार्टी, अलग अलग सङ्गठन, अलग अलग मोर्चा किन रहने, एउटै मोर्चामा एउटै राजनीतिक पार्टीमा सबै किन नअटाउने, जनताको यो आवाज थियो, जनताको यो भावना थियो र मलाई लाग्छ जनताको दबावमा जनताको भावनाको यो कदर हो।
जनताको दबाब एक खालको होला होइन, र पनि एउटा बाध्यात्मक अवस्था पनि अर्को खालको होला। यतिखेर नै यो एकीकृत हुनुपर्ने खाँचो चाहिँ के देख्नुभयो, यसलाई तर्क गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, अहिले पनि आन्दोलनमा रहेका कुनै पनि पार्टी, कुनै पनि मोर्चा जो हामी लगभग 10-12 वर्षदेखि आन्दोलनमा छौँ, त्यो माग मुद्दा सम्बोधन गर्छौँ भनेर राज्य पक्ष र सरकार हामीसँग दर्जनौँ पटक सहमति सम्झौता गरे र यो आन्दोलनको क्रममा मुलुक अस्तव्यस्त भयो, जनताले दुःख पायो शासकहरूका कारण, मुलुक चलाउनेहरूका कारण। त्यसकारण अहिले यो अवस्था जुन आयो यसको एकमात्र कारण हो माग मुद्दा सम्बोधन भएको छैन। आन्दोलनले उठाएका माग मुद्दा एजेन्डालाई सम्बोधन गराउनैकै निम्ति जुन लामो सङ्घर्ष भयो, अहिले पनि 2 वर्षदेखि हामी सङ्घर्षमा छौँ, लगभग लगातार हामी आन्दोलनमा छौँ, तर माग मुद्दा सम्बोधन गरिरहेको छैन। किन? हामी विभाजित भएका कारण। त्यसकारण हामी एक ढिक्का भयौँ र यसले एउटा दबाव सिर्जना गर्छ, बाध्य हुन्छ राज्य सरकार सुन्न। त्यसकारण हामी एकै ठाउँमा आएका छौँ, एकीकरण गरेका छौँ।
जस्तो अब मधेसी मोर्चालाई एउटा के आरोप लगाएको छ भने तराई मधेसमा जुन राजनीति गर्ने दलहरूलाई चाहिँ एउटा आरोप के भने उनीहरू फुट्न चाहिँ जान्ने, जुट्न चाहिँ नजान्ने भनेर जुन खालको तर्क गरिन्छ नि, अहिले जसरी तपाईँहरू जुटिरहनु भएको छ, एउटा चाहिँ एकता गरिरहनु भएको छ, यो एकता चाहिँ अहिलेको आवश्यकताले ल्याएको हो अथवा यो चाहिँ अस्थायी चाहिँ एकता हो अथवा स्थायी एकता हो? यसलाई चाहिँ बुझाउँदाखेरि जनताले चाहिँ बुझ्दाखेरि कसरी बुझ्छन्, अस्थायी हो स्थायी हो?
हेर्नुहोस्, अरू पार्टीको पनि हामी उदाहरण हेर्न सक्छौँ। नेकपा माओवादी केन्द्र धेरैवटा पार्टी मिलेर बनेको पार्टी हो। अनि एमाले, एकीकृत नेकपा एमाले जसलाई हामी एमाले भन्छौँ, धेरैवटा पार्टी मिलेर बनेको हो। त्यसकारण राष्ट्रिय जनता पार्टी मात्रै होइन, यस्ता अनेकै उदाहरणहरू छन्। र अहिले हाम्रो अगाडि धेरै चुनौतीहरू छ। यदि हामीहरू त्यो चुनौतीलाई सामना गर्ने हो, यदि त्यो चुनौतीलाई हामी पार गर्ने हो भने एकताको विकल्प छैन, एकीकरणको विकल्प थिएन। साझा माग मुद्दा एजेन्डाका निम्ति सहकार्यको आवश्यकता थियो, एकीकरणको आवश्यकता थियो र यसको भोलि पनि आवश्यकता रहन्छ।
जस्तो अब यो पछिल्लो पटकमा चाहिँ सरकारले मधेसी मोर्चा लगायतका दलहरूसँग जुन वार्ता गरेको थियो र वार्ता अनुरूप संविधान संशोधनको लागि जुन दोस्रो प्रस्ताव सरकारले पेश गरेको थियो त्यसमा पनि तपाईँहरूलाई चित्त बुझेको छैन र आज पनि सरकारले बैठकको लागि बोलाएको थियो र बैठकमा त्यस्तो खालको जुन एउटा निर्णय त हुन सकेन तर पनि सकारात्मक भएको सन्देश आइरहेको छ र बेलुकाको लागि पनि फेरि अर्को बैठक बोलाइएको छ। यो पटक पटकको बैठक जसरी भइरहेको छ त्यसमा चाहिँ यो बैठक मात्रै बस्ने र उही एक कप चिया खाएर चाहिँ आफ्नो कुराहरू राख्ने र त्यसको कुनै सुनवाई नहुने यो परम्परा चाहिँ धेरै कालदेखि रहँदै आएको छ। यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूको एजेन्डा नै गलत भएर त्यस्तो भएको हो कि अथवा सरकारलाई चाहिँ त्यो एजेन्डा पुरा गर्नको लागि चाहिँ जुन उसलाई चाहिँ एउटा चाहिँ स्थायी रूपमा उसले गर्न नसकेर हो कि, के देख्नुहुन्छ यहाँले, के पाउनुभयो यहाँले?
होइन, हाम्रो एजेन्डा, आन्दोलनकारीहरूको एजेन्डा, मोर्चाको एजेन्डा गलत भएको भए सुशील कोइराला प्रधानमन्त्री भएको बेला संविधान संशोधनको प्रस्ताव आउने थिएन। त्यसपछि पनि फेरि धेरै पटक संशोधनको प्रस्ताव दर्ता भएको छ, त्यो दर्ता हुने थिएन। र हाम्रो प्रस्ताव यदि गलत हो भने एउटा कुरा हामी याद गराउन चाहन्छौँ, सारा देशवासीलाई भन्न चाहन्छौँ, सबैलाई थाहा छ 51% जनसङ्ख्या तराईमा भूभागमा बसोबास गर्छ, होइन? र त्यहाँ बसोबास गर्ने थारू अथवा मधेसी अथवा मुस्लिम दलित मात्रै छैनन्, अरू समुदायका पनि छन्। अनि 51% भन्दा बढी जनसङ्ख्या रहेको ठाउँबाट चुनाव लड्ने जित्ने थारू मधेसी मात्रै छैनन्। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, खुमबहादुर खड्का, कृष्ण सिटौला लगायतका सैकडौँ, म एक दर्जन पनि भन्दिनँ, सैकडौँ नेताहरू, सैकडौँ काङ्ग्रेसका, सैकडौँ नेता एमालेका, केपी ओलीदेखि लिएर माधव नेपालदेखि लिएर धेरै नेताहरू, अनि प्रचण्डजी आफै अर्थात् काङ्ग्रेस एमाले माओवादीका नेताहरू पनि त्यही ठाउँबाट जहाँ थारू मधेसीको बसोबास छ त्यही ठाउँबाट चुनाव लड्ने गरेका छन्।
धेरै धेरै नेताहरू।
अनि 51% जनसङ्ख्या रहेको ठाउँमा स्थानीय तहको जम्मा जम्मी 744मा जम्मा जम्मी 200 चान्चुन स्थानीय तह चाहिँ तराईमा, अनि जहाँ 48% मात्रै जनसङ्ख्या छ पहाडमा त्यहाँ लगभग 500 स्थानीय तहको निकाय। यो समानता भयो, यो वैज्ञानिक भयो?
अब यो यति यति जुन
भएन। त्यसकारण यस्ता थुप्रै विषयवस्तु छन्।
भनेपछि अहिले स्थानीय तहको जुन निर्धारण गरिएको छ 744वटा, त्यो निर्धारण गरिएको नै तपाईँ चाहिँ खुसी हुनुहुन्न।
सीमाङ्कनको सवाल छ, बेठिक छ, अवैज्ञानिक छ, असमान छ। समानताको लागि हैन, सहअस्तित्वको लागि सबै पार्टीहरूले भनिरहेका छन्। आन्दोलन पनि त्यसैका लागि भएको हो, समानताको लागि भएको हो। त यसले समान व्यवहार गर्यो त विभेद कायम राख्ने काम गर्यो।
अब यो यति ठुलो सङ्ख्यामा चाहिँ तलमाथि हुनुमा दोष चाहिँ कसलाई दिने त? यत्रो अन्तर फरक पार्दो रहेछ जुन 51% भन्दा बढी जनसङ्ख्या भएको ठाउँमा चाहिँ 200को हाराहारीमा त्यहाँ स्थानीय तह निर्धारण गरिएको छ अनि बाँकी ठाउँमा चाहिँ 500को हाराहारीमा चाहिँ त्यहाँ स्थानीय तह निर्धारण गरिएको छ भने यो चाहिँ हचुवाको भरमा गरिएको हो कि के लाग्छ यहाँलाई?
यो चाहिँ हचुवाको भरमा पनि होला, तर मलाई हचुवाको भरमा मात्रै भन्ने लाग्दैन। यो शासकहरूको, देश चलाउनेहरूको सोचमा, विचारमा, दृष्टिकोणमा विभेदकारी चिन्तन भएका कारण, विभेदकारी मानसिकता भएका कारण अरूलाई थारू मधेसी लगायतका विभेदमा परेका समुदायलाई तेस्रो, चौथो, पाँचौं दर्जाको राजनीतिक दास ठानेका कारण र यिनीहरू केही बुझ्दैनन्, हामीले जे गरे पनि हुन्छ र नेताहरू 3-4 जना नेताहरू यो देशका हामी सबै विषयको ज्ञाता हौँ भन्ने त्यो गलत मानसिकताका कारण यो यस्तो भएको हो। जस्तो उदाहरण, गएको दुईटा संविधान सभा, पहिलो संविधान सभाको बेला पनि सीमाङ्कनको सवालमा, राज्य पुनर्संरचनाको सवालमा विज्ञहरूको एउटा शक्तिशाली राज्य पुनर्संरचना आयोग बनाउने काम भयो। त्यो आयोग कसले बनायो? सरकारले। यिनै काङ्ग्रेस, एमाले, माओवादी पार्टीको सिफारिसमा, राजकुमार लेखीको सिफारिसमा होइन।
त्यो त अब सरकार सञ्चालन गर्दाखेरि सरकार सञ्चालन गर्ने पद्धति विधि त्यही छ।
अनि आफैले बनाएको, आफैले सरकार आफैले र सरकार चलाउने तीनटा पार्टीहरूको सिफारिसमा बनेको विज्ञहरूको त्यो आयोगलाई, विज्ञहरूको सिफारिसलाई, विज्ञहरूले दुईटा प्रदेश बनेको थियो, चितवनदेखि पश्चिम एउटा प्रदेश अनि वीरगञ्ज बारा पर्सादेखि पूर्व एउटा प्रदेश। त त्यो सिफारिसलाई, विज्ञहरूको त्यो सुझावलाई लत्याउने काम कसले गर्यो? यी तीनटा नेताले गर्यो। त्यसकारण मानसिकतामा, सोचमा, चिन्तनमा विभेदकारी चिन्तन भएपछि यो समस्या उब्जिएको हो।
अब यो 744 स्थानीय तहलाई आधार बनाएर सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। तपाईँले भनेअनुसार गर्ने हो भने त त्यसलाई परिमार्जनसहित फेरि विभिन्न ठाउँमा त्यसको चाहिँ तह निर्धारण गर्नुपर्ने हुन्छ। यो सरकारले जुन मितिमा चुनावको घोषणा गरेको छ र चुनाव आकाश खस्यो भने मात्रै र धरती फाट्यो भने मात्रै चुनाव रोकिन्छ, नत्र रोकिन्न भनेर हिजो मात्रै प्रचण्डजीले भन्नुभएको छ, प्रधानमन्त्रीले। अब यो भनेको चाहिँ के हो? अब तपाईँहरूलाई त्यसमा चुनावमा भाग लिनको लागि उहाँले पहल गरेको त जस्तो त देखिन्छ। आज पनि बैठकमा उहाँले त्यही कुरा राख्नुभएको सुनिएको छ। यो 31 गतेको चुनावमा तपाईँहरूको भूमिका, तपाईँहरू आउने नआउने, तराईमा तपाईँहरूको जुन उपस्थिति छ, मधेसका मुद्दालाई तपाईँहरूले वकालत गरिरहनु भएको छ, मधेसमा पनि चुनाव चाहने मान्छेहरू त थुप्रै देखिएको छ, के लाग्छ यहाँलाई?
कमसेकम सचेत नेपाली जनता, कमसेकम सञ्चारकर्मी साथीहरू, अहिलेका सम्मान्य प्रधानमन्त्री प्रचण्डजीले बोलेको कुरामा, उहाँ आफैले बोलेको कुरामा कति अडिग रहनुहुन्छ, कति अडान राख्नुहुन्छ, एक दिनमा 10वटा कुरा बोलेर 10 पटक कुरा फेर्नुहुन्छ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। त्यसकारण उहाँले जे बोल्नु भएको छ सायद नेपाली जनतालाई थाहा छ कि उहाँ जे बोल्नु भएको छ त्यो कुरामा अडिनुहुन्न। उहाँ जे पनि गर्न सक्नुहुन्छ। उहाँ आफैले 5 दिनपछि 7 दिनपछि चुनाव सारेको, चुनाव स्थगित गरेको उहाँले भन्न सक्नुहुन्छ। र यदि समाधान नचाहने हो भने, मुलुकलाई फेरि मुठभेडमा लाने हो भने, चुनावको नाममा चुनाव मात्रै गराउने हो भने, समाधान नदिने हो भने र मुलुकलाई फेरि अन्तै अर्कै बाटोमा लैजाने हो भने, दुर्घटनाको बाटोमा लैजाने हो भने त प्रचण्डजीले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ।
होइन, दुर्घटनाको बाटोमा सरकारले किन लान खोज्छ र? होइन, सरकारले त एउटा समयसम्म 3 तहको निर्वाचन गर्ने र एउटा संविधान कार्यान्वयन गर्नको लागि ढोका खुल्ने भनेरै वैशाख 31 गतेको लागि चुनावको मिति घोषणा गरेको हो। त्यही अनुरूप जिल्ला जिल्लामा त त्यो खालको जनलहर पनि देखा परेको छ, तपाईँहरूको क्षेत्रमा पनि त्यो खालको लहर त देखा परेको छ र तपाईँहरू भन्दै हुनुहुन्छ कि चुनाव हामीले चाहेका छैनौँ अहिलेको सन्दर्भमा।
होइन, गलत। हामी भन्छौँ चुनाव हुनुपर्छ, चुनावका निम्ति हामी तयार छौँ, चुनावमा जान तयार छौँ, तर संविधान संशोधन गरेर पहिला माग सम्बोधन हुनुपर्छ। खालि तपाईँ पहाडमा चुनाव गराएर हुन्छ, काठमाडौँमा मात्रै चुनाव गराएर हुन्छ, ल ठिक छ, त्यसो भए गराउनुहोस्। अनि देशलाई विभाजनको रेखा कोर्ने हो भने चुनाव गराउनुहोस्। तपाईँ मुलुकलाई विभाजन गर्ने दिशामा लाँदै हुनुहुन्छ भने ठिक छ, त्यो दुर्घटना तपाईँ मोल्न तयार हुनुहुन्छ भने ठिक छ, लानुहोस्, समाधान नगर्नुहोस्, मुठभेडमा लानुहोस्। फेरि 18,000 नेपालीको ज्यान लिने बाटोमा जाँदै हुनुहुन्छ यदि प्रचण्डजी भने त्यसको मूल्य उहाँले चुकाउनुपर्छ।
त्यो भनेको चाहिँ तपाईँहरूले भनेकै हुनुपर्छ र अन्य दलहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने चाहिँ होइन। उसो भए
होइन, विभेदलाई अन्त्य गर्ने कि नगर्ने?
होइन, विभेद भन्दा पनि यहाँ त अहिलेको जुन संसदको सङ्ख्या र राजनीतिक दलहरूलाई जुन जनताले दिएको म्यान्डेट छ, एक खालको चुनावलाई चाहिँ आफूले अँगालिसके पछाडि जनताको मत कुन पार्टीसँग कति रहेछ भन्ने कुरा त त्यसपछि थाहा हुन्छ। अनि त्यतातर्फ जाँदाखेरि तपाईँहरूलाई कस्तो किन आपत्ति हुन्छ?
होइन, म फेरि उदाहरण दिन चाहन्छु। नेपालमा धेरै पटक परिवर्तन भयो। राणा शासन, पञ्चायती शासन, राजतन्त्र के 301 401 को सङ्ख्याले त्यो परिवर्तन ल्याएको हो? सडकबाट परिवर्तन भएको हो। जहानिया राणा शासन, पञ्चायत, राजतन्त्र सडकबाट फालिएको हो।
होइन, अब 62-63को आन्दोलनबाट जुन उपलब्धि भयो
त्यसकारण उपलब्धिलाई संस्थागत गर्दै हामी पनि माग मुद्दालाई सम्बोधन गराएर प्राप्त उपलब्धिलाई संस्थागत गर्दै लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबै उपलब्धिलाई संस्थागत गर्नकै निम्ति हामी पनि चिन्तित छौँ। र अहिले उहाँहरू सङ्ख्याको जुन कुरा गर्दै हुनुहुन्छ त उहाँहरू गणतन्त्र ल्याउँदा अन्तरिम संविधानको बेला हैन, 12 बुँदे सहमतिको बेला के 201 301 को सङ्ख्याले गर्नुभएको थियो?
होइन, त्यो त त्यो बेलाको तात्कालीन समयमा भए गरेका घटनालाई लिएर अहिलेको जुन सन्दर्भलाई जोड्न त अलिकति उपयुक्त नहोला कि?
त्यसो भए उहाँहरू फेरि यो मुलुकमा मुठभेड, अशान्ति, विद्रोह उहाँहरू ल्याउन चाहनुहुन्छ, त्यो निम्त्याउन उहाँहरू खोज्दै हुनुहुन्छ। यसबाट यो बुझिन्छ।
भनेपछि चुनाव गर्नु भनेको चाहिँ मुठभेड निम्त्याउनु हो
हैन, चुनाव गर, चुनाव गराऊ, चुनावमा भाग लिन्छौँ हामी भन्दैछौँ, तर चुनाव गराउनुभन्दा अगाडि जनताको माग सम्बोधन गर, माग सम्बोधन गरेर चुनाव गराऊ, हामी भाग लिन्छौँ। अनि माग सम्बोधन नगर्ने, पेलेर लैजान खोज्ने, अनि के यिनको दास भएर बस्ने नेपाली जनता?
होइन।
प्रचण्डजी
नेपाली जनता त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपाली जनता नै हुन् र जनताको जुन भावना छ, जनताले चाहिरहेका छन् कि स्थानीय तहको निर्वाचन नभएको दुई दशक करिब करिब 2 दशक भइसकेको छ।
हो। तर सुन्नुहोस्, त्यसो भए सप्तरीमा, सिराहामा, कैलाली कञ्चनपुरमा बस्ने नेपाली जनता होइनन्, ती विदेशी हुन्, भारतीय हुन्।
मैले भनिसकेँ,
यही चिन्तन, यही चिन्तन, यही सोच, यही विचारमा त्रुटि छ। विचार सोच चिन्तनमै विभेद छ। तपाईँ निहत्था जनतामाथि छातीमा, टाउकोमा, घाँटीमा गोली ताकेर हत्या गर्ने सरकारलाई के भन्नुहुन्छ?
त्यो त अब मान्छे मार्ने कुरा त त्यो कदापि मान्य हुँदैन
पहाडमा काठमाडौँमा सुन्नुहोस्, पहाडमा, काठमाडौँमा, सुर्खेतमा आन्दोलन हुँदाखेरि, तपाईँ पहाडमा आन्दोलन हुँदाखेरि पानीको फोहोराले अनि अश्रु ग्यासले तपाईँ आन्दोलनकारीलाई निस्तेज पार्न खोज्ने, त यो विचार, यो जुन विभेदकारी यो मानसिकता छ,
होइन। त्यो त आन्दोलनको रूपलाई हेरेर जुन खालको प्रहरीले सुरक्षाकर्मी परिचालन गर्छ, आन्दोलनको रूप हेरेर त्यहाँ परिचालन गरेको हुन्छ
कहाँ लेखिएको छ संविधानमा, कानुनमा कहाँ लेखिएको छ टाउकोमा, छातीमा, घाँटीमा गोली ताक्ने, गोली ठोक्ने? तर त्यस्तो सुरक्षाकर्मीलाई आजसम्म किन कारवाही भएन? एउटा सुरक्षाकर्मीलाई किन कारवाही भएन? त्यसकारण प्रचण्डजी लगायतका शासकहरूलाई अब जनताले कारवाही गर्ने कि नगर्ने? जनतालाई अधिकार छैन? प्रचण्डजीले जे गरे पनि हुन्छ, शासकले जे गरे पनि हुन्छ। टीकापुर घटना घटाएको यिनले होइन, यिनको मानसिकताले होइन।
होइन। शासक त अब शासकमा को को समावेश छन् भन्ने कुरा पनि हेर्नु पर्यो। शासक एक्लैले शासक हुन सकेको छैन नेपालमा होइन।
को शासक? राजकुमार लेखी शासक हो?
जुन तपाईँले भन्नुभयो प्रचण्ड नेतृत्वको सरकार अहिले जसरी अगाडि बढिरहेको छ, शासनको बागडोर उहाँले सम्हालिरहनु भएको छ, उहाँलाई साथ दिने त अरू राजनीतिक दलहरू पनि छन् नि फेरि।
हो त तिनै शासकको गलत चिन्तन र प्रवृत्तिकै कारणले टीकापुर घटना घटेको हो, सप्तरीको घटना घटेको हो, त्यही त म भन्दैछु।
अब अर्को एउटा कुरो बताउनुहोस् छ, जुन तपाईँले चाहिँ तराईको वकालत गरिरहनु भएको छ, तराईमा जुन चुनाव नचाहने जनमत बढेको छ भनेर तपाईँहरू तर्क गर्दै आउनुभएको छ, पूर्व पश्चिम संविधान संशोधन गरेर
हैन, चुनाव नचाहने होइन, संविधान संशोधन गरेर चुनावमा जाउँ न। चुनाव नचाहने होइन नि, चुनाव हामी नचाहने तत्त्व त होइनौँ।
चुनाव अब चाहिँ के भनिदिनु पर्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै पार्टीका चाहिँ जनताहरूको त्यहाँ मत छ होइन, एउटै पार्टीले मात्रै उनीहरूले मन पराएका त छैनन्, सबै पार्टीमा उनीहरूको सहभागिता रहेको छ। अब तपाईँहरूको पार्टीमा आबद्ध भएकाहरू पनि छन्, एउटा चाहने अर्को नचाहने, यो खालको परिस्थितिले गर्दाखेरि त त्यो क्षेत्रमा चुनाव चाहने पनि छन्, नचाहने पनि छन्। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ?
होइन, चुनाव त हामी सबैले चाहेका छौँ भन्दैछौँ त, चुनाव गराउनुपर्छ, चुनाव हुनुपर्छ।
हो, मैले भनेको के भने अब भनिदिनुहोस्, हो चुनाव हुनुपर्छ, चाहने सबैजना छन्,
त्यो समस्या समाधान गरेर समस्या बल्झाइराख्ने, उधारो कुरा गरिराख्ने, अनि दर्जनौँ पटक सहमति गरिराख्ने, अनि त्यो सहमतिलाई लत्याइराख्ने, अनि के भेडा बाख्रा हुन् जनता?
एमाले नेतृत्वको पनि त्यहाँ जनमत छ
हामी भेडा बाख्रा हौँ? यो देशका जनता हामी होइनौँ। जनता भनेको के हो?
होइन?
जनता भनेको तराईमा बसोबास गर्ने 70 सिराहामा कैलाली केन्द्रमा बस्ने मान्छे जनता होइनन्।
एउटा दल अथवा एउटा समूहलाई लेखिछ, एउटा समूहलाई खुसी पार्दाखेरि अर्को फेरि राजनीतिक दल बेखुसी हुने अथवा अरूलाई चाहिँ मर्का पर्न सक्ने पनि होला नि त फेरि।
त्यसो भए किन प्रतिबद्धता गरेको? दुई दुईवटा संविधान सभाको निर्वाचनमा सङ्घीयताका निम्ति राज्य पुनर्रचना गर्छौँ भनेर प्रतिबद्धता किन गरेको? भोट किन मागेको? भोट माग्ने बेलामा लोकप्रिय नारा दिएर जाने, हामी सबैलाई समानता दिन्छौँ भन्ने, अनि जितेर आइसकेपछि सबैलाई, कसैलाई मधेसीलाई थारूलाई विदेशी भनिदिने, विदेशीको व्यवहार गर्ने,
त्यो त कसले भनेको छ र?
किन भनेको छैन? पटक पटक नेताहरूको हामीले अभिव्यक्ति सुनेका छैनौँ।
होइन,
बिहारका जनता हामीले जे
अभिव्यक्तिको कुरालाई होइन, अभिव्यक्तिलाई लिने हो भने त
बोले पनि बिहारी भनिदिने, युपीका भनिदिने, इन्डियन भनिदिने
होइन, अभिव्यक्ति त जसले कुन कुन समयमा के के बोल्ने भन्ने कुरा सबैले बोलिरहेका छन्।
होइन। प्रधानमन्त्री भइसकेका मान्छेहरूले, जसले होइन, प्रधानमन्त्री भएको मान्छे जो पनि हुन्छ
है, त्यो त अब मधेसी मोर्चामा आबद्ध भएका दलहरूका अभिव्यक्ति सुन्ने हो भने त्यही खालको छ फेरि।
होइन, त्यही त म भन्दैछु। त जिम्मेवार मान्छेले जे पनि बोल्नुहुन्छ
यो त कस्तो भने, त्यो त कस्तो भने उसले बोलेपछि मैले पनि बोल्न पाउनुपर्छ भन्ने खालको।
होइन, जिम्मेवार ठाउँमा बसेका मान्छेले जे पनि बोल्नु भएन। राष्ट्रको, देशको, मुलुकको अभिभावक भएको मान्छेले अभिभावकीय भूमिका गर्ने कि त्यो पागल जस्तो जे त्यही बोल्दै हिँड्ने
अब कस्तो देखियो भने यहाँ चाहिँ सरकारले यो खालको जुन प्रतिबद्धता व्यक्त गर्दै जाने, तपाईँहरूको माग चाहिँ सुनवाई नहुने जुन चरण चरणमा त्यस्तै खालको देखा परिरहेको छ। यसको समाधानको लागि यहाँले भन्दै हुनुहुन्छ कि यसले अर्को गम्भीर दुर्घटना पनि निम्ताउन सक्छ है भन्ने खालको अभिव्यक्तिहरू पनि तपाईँहरूले दिइरहनु भएको छ। अब समस्यालाई चाहिँ बल्झाइरहने कि अल्झाइरहने कि समाधानतर्फ पनि उन्मुख हुने, तपाईँहरूले पनि केही छाड्नु पर्यो नि। आफूसँग जुन एउटा चाहिँ शक्ति नहुँदाखेरि त अहिलेको व्यवस्थापनले जुन तर्क गरिरहेको छ त्यसलाई त आत्मसात गर्नु पर्यो नि।
होइन। हामी त लचकै छौँ। छलफलमा, वार्तामा बोलाएको समयमा हाम्रा नेताहरू, हाम्रा प्रतिनिधिहरू छलफल गरिरहनु भएकै छ। अझै के बिग्रिएको छैन, समाधान गर्नुहोस्, छलफल गर्नुहोस्, निकास निकाल्नुहोस्। तर त्यो कसको हातमा छ? समाधान दिने ठाउँमा को छन्? प्रचण्डजी हुनुहुन्छ। समाधान दिने ठाउँमा काङ्ग्रेस र माओवादी केन्द्रको सरकार छ। उहाँहरूले छलफल गर्नुहोस्, उहाँहरूले निकास दिनुहोस्, समाधानको बाटो पहिल्याउनुहोस्, हामी त तयारै छौँ।
अब तपाईँहरूको मागमा चाहिँ विशेष गरेर जुन कुराहरू आइरहेको छ, प्रमुख प्रतिपक्षी नेकपा एमाले उसले के भनिरहेको छ भने अहिलेको संविधान संशोधनले देशलाई झन् बर्बादतर्फ उन्मुख गराउन खोज्दैछ भनेर त्यो खालको तर्क चाहिँ उनीहरूले त्यत्तिकै भनेका हुन् अथवा केही त्यहाँ कुरा देखेर त्यसो भनिरहेका छन्।
अब एमालेका नेताहरूको त के कुरा गर्ने?
किन दोस्रो ठुलो दललाई के कुरा गर्ने भनेर भन्न त मिलेन फेरि।
विचार सिद्धान्त होइन, विचार सिद्धान्त जनवादको बोक्ने, एमालेको विचार सिद्धान्त जनवादको बोक्ने, जनतालाई ढाँटेर व्यवहार चाहिँ जनैवादीको गर्ने। जनवादको सिद्धान्त बोक्नेले जनैवादीको व्यवहार गरेपछि तिनीहरूबाट के आशा गर्न सकिन्छ? एमाले पार्टी भनेको जनैवादीहरूको पार्टी हो, जनवादको नीति विचार सिद्धान्त बोक्ने पार्टी होइन, रहेन।
भनेपछि तपाईँ चाहिँ यो कुरा यतिखेर आएर भन्दै हुनुहुन्छ कि त्यो बेलामा तपाईँले जुन कुरा भूमिका खेल्नु भएको थियो त्यो बेलामा चाहिँ तपाईँले बिर्सनु भयो।
होइन, 22 वर्ष म एमालेमा थिएँ, मैले त्यो देखिनँ, त्यसकारण एमाले परित्याग गरेँ, एमाले छोडेँ। जनवादको नारा बोकेर हामी लाग्यौँ, आकर्षित भयौँ, तर जनैवादको व्यवहार देखेपछि हामीले पार्टी छोड्यौँ। म मात्रै होइन, हजारौँ मान्छेहरू पार्टी छोडे।
अब तपाईँले छाड्नुभयो, अरूले छाडे, फेरि अर्को पार्टीबाट एमालेमा प्रवेश गरेकालाई पनि हेर्नुपर्ने हुन्छ होइन? त्यसो हो भने त फेरि जनताले फेरि एमाले किन पत्यायो होला त, दोस्रोमा किन राख्दै होला त फेरि?
त्यो हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, सधैँभरि झुटको खेती गरेर यो पारदर्शी जमानामा कोही पनि टिक्दैन।
होइन, मैले चाहिँ जान्न खोजेको चाहिँ एमालेको जुन उसले आफ्नो कुराहरू राखिरहेको छ नि, त्यो कुरा चाहिँ त्यत्तिकै आएको होइन होला नि त। दोस्रो ठुलो पार्टी जनताको मत लिएर ऊ चाहिँ संसदमा आफूलाई उपस्थित गराएको छ, उसले पनि केही कुरा जनताबाट चाहिँ बुझेको पनि छ, अरूको राय सल्लाह पनि सुनेको होला। एउटा दोस्रो ठुलो पार्टीले त्यत्तिकै भनेको कुरालाई यहाँहरूले जुन जनैवादी पार्टी भनेर आरोप लगाइरहँदाखेरि केही कुराहरू पनि सुन्नुपर्ने होला।
ठिक छ, हामीले पहिलो पार्टी पनि देखेका छौँ। प्रचण्डजीको पार्टी केही वर्ष अगाडिसम्म पहिलो पार्टी थिएन, अहिले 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 हो त अहिले पहिलो पार्टी त हुनुहुन्न।
त्यो त अब विभिन्न समयमा जनताको मतले त जोड घटाउ त गरिहाल्छ नि।
त्यसकारण यो वीरता मेरो हो भने जस्तै, यो देशै सधैँभरिको लागि मेरो भए जस्तै, त्यो कसैले कुनै पार्टीका नेताले नसोचे हुन्छ। त्यो जनता परिवर्तन चाहन्छन्, जनता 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 परिवर्तन चाहन्छन्, जनता स्वच्छ समानताको पक्षमा छ।
अब तर फेरि एमालेको जनलहर बढ्दै गएको तर्क गरिरहेका छन् फेरि।
कुनै पार्टी अहिले पहिलो पार्टी दोस्रो पार्टी छु भन्दैमा त्यो घमण्ड नगरे हुन्छ।
अब चाहिँ हामीले यो संविधान कार्यान्वयन गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसमा चाहिँ संविधानमा संशोधन गर्न नमिल्ने कुराहरू त केही पनि छैन। अहिले जुन गन्जागोल छ, यो गन्जागोल भनेको चुनावलाई 3वटा चुनाव चाहिँ पार गरौँ, त्यस पछाडि संविधान कार्यान्वयन गर्ने बाटो पनि पुरा हुन्छ र त्यस पछाडि आफ्नो जनमत बटुलेर सङ्घर्ष गर्ने, के गर्ने, तल माथि पार्ने कुरा त गर्न सकिन्छ होला नि।
यो त ठग्ने कुरा हो।
होइन, कसरी ठग्ने कुरा हुन्छ?
यो त मैले अघिदेखि भन्दैछु कि पटक पटक सहमति सम्झौता गरेको यिनै तीनटा पार्टीको सरकारले हो। हामीसँग सहमति गरेको सम्झौता गरेको यिनीहरूले नै हो। देश चलाएको 30 वर्षदेखि यिनै काङ्ग्रेस, एमाले, माओवादीले हो। यिनै तीनटा पार्टीले 30 वर्षदेखि मुलुक चलायो, निकास दिन सकेन। परिवर्तनको नाममा जहिले पनि ठग्ने काम गर्यो। प्रधानमन्त्री बन्नका निम्ति माओवादी पार्टी 18,000 मान्छेको ज्यान लिने काम गर्यो।
प्रधानमन्त्री बनाउनु तपाईँहरूले पनि भूमिका खेल्नुहुन्छ फेरि।
प्रधानमन्त्री बन्नकै निम्ति यदि 18,000 मान्छे मार्नु थियो भने 18,000 मान्छे नमारिकनै पनि यो देशमा धेरैजना व्यक्ति प्रधानमन्त्री भएका छन्। त्यसकारण म प्रधानमन्त्री प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँ समस्याको समाधान गर्नुहोस्, मुलुकलाई फेरि द्वन्द्वमा, फेरि तपाईँहरूले 10 वर्ष जनयुद्ध गरे जस्तो त्यो बाटोमा नलानुहोस्, मेरो विनम्र आग्रह छ।
होइन, प्रचण्डजी त एउटा त्यहाँ साध्यको रूपमा उपस्थित हुनुभएको छ। पहिला केपी ओली हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री प्रचण्ड हुनुभएको हो, त्योभन्दा अगाडि अर्कै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। यो पटक पटकको प्रधानमन्त्रीले मात्रै यो रूप फेरेर मात्रै केही हुँदो रहेछ भन्ने त अहिलेसम्मको घटनाक्रमले पनि त्यही देखाएको छ। अब समाधानको लागि चाहिँ को अगाडि बढ्ने, को पछाडि फर्किने,
हैन, अहिले प्रधानमन्त्री वर्तमान समयमा प्रचण्डजी हुनुहुन्छ। अहिले समाधान अरूले गरेर हुँदैन, मुलुकको कार्यकारी प्रमुख प्रचण्डजी हुनुहुन्छ। सरकारको सबै जिम्मेवारी उहाँमा छ। त्यसकारण यो समाधानको बाटो पनि खोज्ने उहाँले हो। अब दशौंवटा प्रधानमन्त्री भए होलान् त उनीहरूको घर घरमा गएर त सम्भव हुन्न। त्यसकारण जिम्मेवार ठाउँमा बसेका, अभिभावकीय भूमिकामा बसेका मान्छेले नै गम्भीरतापूर्वक सोच्नुपर्छ, सबैलाई सहमतिमा ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ र सबैको कुरा सुन्नुपर्छ।
सबैको कुरा भनेको चाहिँ प्रतिपक्षीको कुरा नि सुन्नु पर्यो होइन।
हैन, प्रतिपक्षीको कुरा पनि सुन्नुहोस्,
किनभने संविधान संशोधन गरेर त्यसलाई चाहिँ सुनवाई गर्ने भने त संसद नै हो, संसदभन्दा बाहिर गएर त केही पनि हुँदैन होइन।
असन्तुष्ट पक्षको सबै कुरा सुन्नु पर्यो, सबै कुरा सुन्नु पर्यो।
त्यही भएर त्यहाँ गणितको कुरा छ नि, त्यो गणितको कुरालाई त सबै मिलेर जानु पर्यो नि त। अर्कोलाई चाहिँ पछाडि धकेलेर हामी हामी मात्रै मिलौँ भनेर त नमिल्ने कुरा रहेछ फेरि।
हैन, ठिक छ, प्रतिपक्षीसँग पनि छलफल गर्नुहोस्, प्रतिपक्षीलाई छलफल नगर्नुहोस् हामी भनेका छैनौँ, र मुलुकलाई निकास दिनुहोस्, मुलुकलाई बन्धक नबनाउनुहोस्, हामीले भन्ने यति हो।
बन्धक चाहिँ कसले बनाइरहेछ त उसो भए?
जसले मुलुकको जिम्मा लिएको छ, मुलुक चलाइरहेको छ,
होइन, मुलुक चलाउने त तपाईँहरूलाई आह्वान गरिरहेको छ, सहमतिमा आउनुहोस्, वार्ता गरौँ, तपाईँहरू पनि केही लचिलो हुनुहोस्।
है त हामी त वार्तामा गइरहेकै छौँ त, आज पनि वार्ता भएकै छ त, हैन?
होइन, वार्तामा गएर मात्रै भएन, चिया खाएर मात्रै भएन, त्यसमा निकास पनि निकाल्नु पर्यो।
आज पनि हाम्रो तर्फबाट वार्तामा जानुभएको छ, वार्ता भएको छ, तर उहाँहरू वार्ताको नाममा असन्तुष्ट आन्दोलनकारीहरूलाई थकाउने, गलाउने, माग पुरा नगर्ने जुन रणनीति अख्तियार गर्दै हुनुहुन्छ त्यो देशको लागि, समाजको लागि ठिक होइन।
अर्को तपाईँहरूलाई के भनिएको छ भने जसरी सरकारले थ्रेसहोल्डको व्यवस्था ल्यायो र त्यस पछाडि पनि एकता गर्नुपर्ने आवश्यकता देखियो भन्नेहरू पनि छन्, त्यो खालको टिप्पणीहरू पनि गरिरहेका छन्। साँच्चीकै त्यो भएले चाहिँ तपाईँहरू एकता गरिरहनु भएको छ कि साँच्चीकै मधेसको अथवा तपाईँहरूको राजनीतिक क्षेत्रमा त्यहाँ जनताले पाएका पीडाहरूलाई मलम लगाउनुको लागि चाहिँ यो मुद्दामा तपाईँहरू अगाडि आइरहनु भएको छ?
होइन, अहिलेको एकीकरण, अहिलेको एकता भनेको आन्दोलनको माग सम्बोधन गराउनका निम्ति हो र उपलब्धिलाई संस्थागत गर्नुको निम्ति हो। र वर्षौँदेखि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षदेखि अथवा दुईटा निर्वाचनका बेलादेखि जनताले, नेपालीहरूले चाहेको उनीहरूको भावनालाई बुझेर यो एकीकरण गरिएको हो, जुन सबैले चाहेका थिए,
सबैले चाहेका छन् भनेपछि हिमालमा पनि चाहेका छन्, तराईमा, पहाडमा।
सबैले चाहेको हो, सबै त्यो चाहन्छ।
अब सरकारले चुनाव घोषणा गरेको छ 31 गतेको लागि, तपाईँहरू भोलिबाट फेरि मधेसमा आमसभा गर्न खोजिरहनु भएको छ। यो चुनावलाई तपाईँहरूले हामीले बिथोल्न खोजिरहेका छौँ, तपाईँहरू बिथोल्छौँ पनि भनिरहनु भएको छ र चुनाव हामी विरोधी पनि होइनौँ भनेर भनिरहनु भएको छ। अब यो एकपछि अर्को गर्दै यो खालको चाहिँ विरोध गर्दै जाने र एक वर्षभित्रमा जुन माघ 7 को अन्तिम जुन डेट छ त्यो भित्रमा पनि यो संविधान कार्यान्वयन भएन भने यसले अर्कै कोर्स लिन सक्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यही त, सरकार गम्भीर हुनु पर्यो, राजनीतिक पार्टी गम्भीर हुनु पर्यो, देश चलाउनेहरू गम्भीर हुनु पर्यो। तपाईँ जबरजस्ती यदि कसैलाई दबाबमा राख्न खोज्नुभयो भने, चेप्न खोज्नुभयो भने, हेप्न खोज्नुभयो भने विस्फोट त हुन्छ, प्रतिवाद त हुन्छ, प्रतिकार त हुन्छ।
त्यो चाहिँ प्रतिकार हुने, जुन चुनावको प्रतिकार गर्ने भनेर चाहिँ राजनीतिक दलका नेताहरूले मात्रै त्यो कुराहरू व्यक्त गरिरहेका छन्।
पञ्चायतले राजतन्त्रले जबरजस्ती गर्दाखेरि
त्यहाँ स्थानीय स्तरमा त त्यो खालको वातावरण त छैन, उनीहरू चाहिँ चुनाव नै चाहिरहेका छन्।
त्यसो भए सप्तरीमा, कैलालीमा, हैन, ठाउँ ठाउँमा जुन पचासौँ हजार जनता सडकमा आएका थिए, आन्दोलनमा होमिएका थिए, 60 भन्दा बढी जनतालाई शासकले गोली हानेर हत्या गरेका छन्। त्यो सबै खेलाची थियो, त्यो सबै मनोरञ्जन थियो।
होइन, त्यो त गोली हान्नु कुनैमा पनि त्यो स्वीकार्य हुँदैन। मान्छे मारिनु सरकारको तर्फबाट पनि अथवा कुनै क्षेत्रबाट त्यो खालको निन्दा त अवश्य नै हुनुपर्छ। र हामीले जान्न खोजेको चाहिँ के हो भने जुन तपाईँहरू जनताको लहर, जुन जनता सडकमा आएको कुरा गर्नुहुन्छ, जनता सडकमा नआएका जनताहरू पनि छन्, सबै सडकमा कहाँ आएका छन् र?
त्यही त भन्दैछु म, पचासौँ हजार जनतालाई के भन्ने? त्यो विदेशबाट, जापानबाट, अमेरिकाबाट हामीले ओसारेर ल्याएका हौँ, त्यो नेपाली जनता थिएन।
होइन, जनता सडकमा आमसभा, राजनीतिक दलको आमसभामा कसरी जनता उतारिन्छ त्यो त मैले भन्नै पर्दैन, तपाईँले पनि बुझ्नु भएको।
होइन, आन्दोलनमा सुन्नुहोस्, आम सभामा होइन, आन्दोलनमा महिनौसम्म सडक बन्द गरेर, महिनौसम्म आम हडताल गरेर, गोली खाएर, लट्ठी खाएर जो जनता सडकमा आएका थिए, कैलालीमा, सुनसरीमा, सप्तरीमा, जनकपुरमा, वीरगञ्जमा, ती सबै नेपाली जनता थिए कि बाहिरबाट ओसारेर ल्याइएका जनता थिए?
तपाईँले कुरा गरिहाल्नुभयो, उसो भए देशको जुन दोस्रो ठुलो पार्टी उसले चाहिँ कुनै पनि कार्यक्रम गर्न पाउनु पर्छ कि पर्दैन?
कसले रोकेको छ?
तपाईँहरूले रोक्नुभयो त त्यहाँ,
होइन, गरोस्, हामीले रोकेका छैनौँ।
त्यो झडप भयो, त्यहाँ गोली चल्यो, कारण त्यही हो।
त्यो त जनताले हेर्नुहोस्, त्यो कार्यक्रम पछि आफ्नो विरोध प्रदर्शन गरिसकेपछि, कार्यक्रम सकिसकेपछि त्यसपछि जबरजस्ती गोली ठोक्ने काम गरिएको हो। हामीले त भनेकै थियौँ कि अहिले पनि कमसेकम त्यहाँको स्थिति के छ त्यो सम्बोधन गरेर कुनै पनि क्रियाकलाप गरिनुपर्छ।
त्यो त अब
समाधान गर्नुको सट्टा तपाईँ समस्या बल्झाउन जानुहुन्छ भने त जनताले प्रतिवाद त गर्छ। के कैलालीमा आमसभा भएका छैनन्? काङ्ग्रेसले गरेका छैनन्? के माओवादीले गरेका छैनन्?
कार्यक्रम त भइरहेकै छ।
होइन, तैपनि नेकपा एमालेमा चाहिँ तपाईँहरूका अलिकति वितृष्णा चाहिँ छ।
तर जिस्क्याउन जाने, हेप्न जाने होइन, तपाईँ होच्याउन जाने, अहङ्कार देखाउन जाने अनि जनता सहेर बस्छ। जनतासँग पनि ताकत छ। तपाईँ आर्मी, पुलिस, सेना, प्रशासनको भरमा म जे पनि गर्छु भनेर तपाईँ न्यु खोज्न जानुभयो भने जनताले त्यसको प्रतिकार गर्छ, प्रतिवाद गर्छ।
होइन, सप्तरीमा चाहिँ नेकपा एमालेका जनताहरू छैनन्।
त जनता एमालेका थिए भने हैन त कमसेकम उनीहरूले बुझ्नु पर्थ्यो नि त्यो कुरा।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। के गर्यो भने चाहिँ अहिलेको जुन समस्या छ त्यो चाहिँ समाधान उन्मुख हुन्छ? सरकारले के गर्नुपर्छ, तपाईँहरूले के गर्नु खोजिरहनु भएको छ?
सरकारले, मुलुक चलाउनेले हाम्रो माग सम्बोधन गर्नुपर्छ, जुन मागको बारेमा पटक पटक छलफल गरेको छ, सरकारसँग पटक पटक संवाद भएको छ, त्यसलाई सम्बोधन गर्नुहोस्। चुनावमा हामी जान तयार छौँ। नेपाली जनता
सम्बोधन गर्नको लागि चाहिँ तपाईँहरूले भनेकै हुनुपर्ने कि त्यसमा केही तलमाथि फेरबदल पनि गरेर जान सकिन्छ?
होइन, यो हामीले भनेका मात्रै होइनौँ। काङ्ग्रेस, एमाले, माओवादीको सरकार रहेको बेला उनीहरू आफैले बनाएको आयोगको सिफारिसमा सीमाङ्कन, प्रदेशको खाका काङ्ग्रेस, एमाले, माओवादीकै विज्ञहरूले उनीहरूकै बनाएको आयोगले दिएको सिफारिस हो। त्यो आधारमा सीमाङ्कन लगायतका माग मुद्दाहरू सम्बोधन गरियो भने समस्याको समाधान हुन्छ। हामी चुनावमा जान तयार छौँ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता राजकुमार लेखी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।